धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइ गयो कस्तो भइ आयो काठैको बाकसमा। सँगै जाउ स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र बोला। माया एकै वचन बोला, तिम्रै बोली छ मलाई अनमोला बोला।
दर्शकवृन्द, म त छक्कै परेँ। कता कता त्यो बहिनीको भाइब हुन्छ नि, साँच्चीकै मलाई पनि साँच्चीकै एकदमै यहीँ मुटुमै छ क्या उनले गाउँदाखेरि होइन, त्यो भाइब्स आयो क्या मलाई पनि। मैले त साँच्चीकै कस्तो इमोसनल पो हुन पुगेँ त।
पारिवारिक अवस्था चाहिँ अब हामी चाहिँ नर्मल परिवार नै हो। अनि बाबा चाहिँ काम गर्नुहुन्छ, अब त्यही त हो, अब दिउँसो मेलापात गर्नुहुन्छ बाबा मम्मी नै, अनि 5 बजीसम्म त्यही कामहरू गर्नुहुन्छ। हरिमाको लाग्दैन भर अधुरै भो यो मनको रामदेव पुला तराने बेतेकै बाँचे भेट मरे त यतिकै। बाबा आमालाई कलाकार बनेर अनि पाल्ने, खुसी पार्ने ठुलो इच्छा छ मेरो चाहिँ। अनि यही कुराहरूले गर्दा चाहिँ धेरै नै नराम्रो लाग्छ। अब जे भए पनि मलाई जन्माएर हुर्काउनु हुने मेरो बाबा आमालाई कसैले नराम्रो व्यवहार गर्छ भने धेरै गाह्रो हुँदो रहेछ। मान्छेलाई सबैभन्दा ठुलो पैसा नै रहेछ। अनि मेरो बाबा आमालाई अनि समाजले गरेको व्यवहार अनि समाजले भन्दा पनि बढी आफन्तीले नै लात हानेको देखिरहेको छु। अनि धेरै नराम्रो लाग्छ मेरो बाबाको अनि मम्मीको यो कुराहरू देख्दा सुन्दा। पारिवारिक अवस्था चाहिँ निकै कमजोर नै छ।
दर्शकवृन्द, साँच्चै नै बहिनीसँग एकदमै अद्भुत कला छ। दर्शकवृन्द, फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबैले सहयोग गरेर यी बहिनीलाई धेरै अगाडि बढाउनु छ। तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि देश तथा विदेशमा हुनुभएका आम दर्शकले बहिनीको कला गलालाई हेर्न सकुन्। ए राजु परियार दाई है, कस्तो लाग्छ राजु परियार दाई तपाईँलाई?
हजुर, म चाहिँ राजु परियार दाईलाई चाहिँ भगवान् जस्तै सोध्छु। अब
कहिले भेट भएको छ राजु परियार दाईसँग
धेरै छैन, भेट भएको छैन, तर भिडियोहरूद्वारा गीतहरूद्वारा नै उहाँको स्वरहरूलाई चाहिँ म निकै ठुलो नै सम्मान गर्न चाहन्छु, आभार नै रहन चाहन्छु।
है?
हुलकाइमा चिठी आमा लेख्ने थिए खबर, हुलकाइमा चिठी आमा लेख्ने थिए खबर, जान्दिन म मेरी आमा रुन्छु धरर, जान्दिन म मेरी आमा रुन्छु धरर।
दर्शकवृन्द नमस्कार। यति बेला हामी लमजुङ जिल्लाको बेसी सहर नगरपालिका वडा नम्बर 3 मिलन टोलमा आइपुगेका छौँ। यहाँ चाहिँ एकजना बहिनीको कला अद्भुत छ, एकदमै प्रतिभाको खानी छिन् एकजना बहिनी भनेर हामीले खबर पायौँ र उक्त खबर पाएपछि बहिनीको कला कस्तो छ त अनि बहिनीको गला कस्तो रहेछ भनेर हामीलाई जान्न धेरै उत्सुकता भएर आज हामी खोज्दै खोज्दै बहिनीको चाहिँ घरैमा आइपुगेका छौँ। साँच्ची नै उनको घरमा आएर हामीले उनको यो कला गलालाई हेरिसकेपछि साँच्ची नै बहिनीसँग अद्भुत कला रहेछ, कलाको खानी रहेछन् बहिनी। उनको कलालाई हामीले हेरिसकेपछि लाग्छ उनी चाहिँ बिमा कुमारी दुराको दोस्रो रूप जस्तो लाग्यो मलाई चाहिँ। उनको स्वर सुन्दाखेरि अति मिठो स्वर छ उनको, अति राम्रो प्रतिभाको खानी अद्भुत कला रहेछ बहिनीसँग। आदरणीय दिदी बिमा कुमारी दुरा जो लमजुङको दुरा डाँडामा जन्मिएर देश विदेशमा उहाँले धेरै चर्चा कमाउनु भयो, उहाँको जस्तै स्वर भएको बहिनी आज हामीले भेट्टाएका छौँ। दर्शकवृन्द, आखिर उहाँ बहिनीको नाम के हो, अहिले कतिमा पढ्दै हुनुहुन्छ, उहाँले कस्तो गाउनुहुन्छ, उहाँको कला गला कस्तो छ भनेर जान्नका लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला भन्दै आउनुहोस् उहाँ बहिनीसँग कुराकानी जोडाउँ। बहिनी, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्कार दाइ,
हजुरको पहिला चाहिँ परिचयबाट सुरु गरौँ, नाम भनिदिनु न पहिला।
मेरो नाम चाहिँ ज्योति परियार हो। म चाहिँ अहिले एससी दिएर बसिरहेको छु।
ए, अहिले एसई दिएर बस्नुभएको है। ए, कति मिठो के तपाईँको स्वर त, ओहो मलाई त सुनिराखौँ जस्तो लाग्यो है। अनि कहिलेदेखि गाउन थाल्नुभयो, कति वर्षको उमेरदेखि गाउनु थाल्नुभयो बहिनी हजुरले?
म जबबाट बुझ्ने भएँ तबबाट गीत सङ्गीत गुनगुनाइराख्ने गर्छु। अनि मैले चाहिँ गीत सङ्गीतलाई एउटा मानव जातिको नभई नहुने तत्त्व नै ठानेको छु। अनि जबबाट बुझ्ने भएँ तबबाट नै गीतहरू गुनगुनाइराख्ने गर्छु। अनि म अहिले 16 वर्षकी भएँ।
ए, अहिले जम्मा दर्शक पनि उहाँ बहिनी चाहिँ अहिले जम्मा 16 वर्षको मात्रै पुग्नु भएको रहेछ। साँच्चै नै उहाँको कला अद्भुत छ, एकदमै उहाँको स्वरमा एकदम छुट्टै किसिमको रौनक, छुट्टै किसिमको क्वालिटी मैले भेटाएँ। भनेपछि तपाईँले सानैबाट गीत गाउन थाल्नुभयो है?
हजुर, मैले सानैबाट गीत गाउन।
अनि तपाईँले यो सानोमा कोबाट चाहिँ तपाईँ प्रेरित हुनुभयो? जस्तै अब बुवा आमाले गाउनुहुन्थ्यो कि अथवा घरमा कोही हुनुहुन्थ्यो परिवारको सदस्यहरू गीत गाउने?
हजुर, बाबाले गाउनुहुन्थ्यो अनि मम्मीले पनि गाइराख्नुहुन्छ। अनि मैले खास चाहिँ मेरो दिदीले गाएको देख्थेँ अनि दिदीद्वारा नै हो म चाहिँ गाउनमा एकदम प्रेरित भएको चाहिँ।
हजुर।
दिदीले गाएको देखेर नै अनि आफूलाई नै गाउने उत्साहहरू बढ्यो अनि गुनगुनाइराख्थेँ त्यति बेलादेखि नै।
ए, ठिक छ दर्शकवृन्द, हामी बहिनीसँग आज चाहिँ कुराकानी अलिकति कम र बहिनीको गीतहरू अलि धेरै सुन्ने तर्खरमा छौँ। हुन्छ, अब एउटा अर्को गीत सुनाउन है, कसको गीत गाउनुहुन्छ बहिनी अब?
अब म चाहिँ विष्णु माझी दिदीले गाउनुभएको गीत गाउन चाहन्छु।
ए ल हुन्छ।
अघाएर थुकेको काखा ओइ काखा, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छाडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्, सास्ता के लास पनि भेट्न नसकुन्।
आहा, साँच्चै नै मनै हरर हुने गीत गाउनुभयो उहाँले। विष्णु माझी कतिको मनपर्छ तपाईँलाई विष्णु माझी?
विष्णु माझी दिदी चाहिँ मलाई धेरै मनपर्छ। उहाँले गाएको गीतहरू म धेरै नै सुन्ने गर्छु।
ए है, विष्णु माझीको एकदमै पहिल्यैदेखि नै सुन्नुहुन्थ्यो है।
हजुर, सुन्छु।
तपाईँको आवाजमा एउटा एकदम छुट्टै किसिमको लाग्यो क्या मलाई, अब एउटा आवाजको त्यो क्वालिटी है एकदमै राम्रो लाग्यो मलाई। अनि कतै सङ्गीतहरू सिक्नु भएको छ तपाईँले?
छैन, सङ्गीत चाहिँ सिकेको छैन। मैले चाहिँ यत्तिकै गीतहरू सुनेर अनि आफैले गीतहरू गुनगुनाइराख्छु। हजुर,
ए है, ठिक छ। अब कुराकानी अलिकति जोडाउँ।
बहिनीको घरमा आइसकेपछि बहिनीको अलिकति पारिवारिक अवस्थाहरू बारे पनि थोरै बोलाउँ है। पारिवारिक अवस्थाबारे बताइदिनु न बहिनी, तपाईँको घर परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो घर परिवारमा चाहिँ मेरो बाबा मम्मी अनि भाइ बहिनी हुनुहुन्छ।
हजुर।
अनि पारिवारिक अवस्था चाहिँ अब हामी चाहिँ नर्मल परिवार नै हो। अनि बाबा चाहिँ काम गर्नुहुन्छ, अब त्यही त हो, अब दिउँसो मेलापात गर्नुहुन्छ बाबा मम्मी नै, अनि 5 बजीसम्म त्यही कामहरू गर्नुहुन्छ।
ए भनेपछि बाबा पनि एक हिसाबले मजदुरी नै भयो, मम्मी पनि एक हिसाबले मजदुरी नै गर्नुहुन्छ है।
हजुर।
अनि भाइ बहिनी कति छन् बहिनी?
बहिनी एउटा हो अनि भाइ चाहिँ एकजना अनि म।
ए भनेपछि बाबा मम्मीले काम गर्नुहुन्छ, तपाईँ पढ्ने अहिले एसईसी दिएर बस्नु भएको छ है। ए ठिकै छ। अनि कस्तो छ त तपाईँको पढाइ अहिले?
मेरो पढाइ
कस्तो होला जस्तो लाग्यो? अब राम्रो अङ्कसहित पास गरिन्छ होला है, राम्रो गर्नुभयो होला।
ठिकै गरेको छु, पास पनि हुन्छु, राम्रै नम्बर आउँछ, मलाई चाहिँ त्यस्तै लाग्छ, अब गरेको अनुसार नम्बर चाहिँ आउँछ।
भनेपछि तपाईँको एकदमै मनपर्ने कलाकार चाहिँ को? अहिलेको अवस्थामा तपाईँले बढी कसको गीत सुन्नुहुन्छ र तपाईँलाई एकदमै मनपर्ने? हाम्रै लमजुङ जिल्लामा पनि एकदमै वरिष्ठ वरिष्ठ कलाकारहरू हुनुहुन्छ, थाहा छँदैछ है। बिमा कुमारी दुरा, हाम्रो लोक स्वर सम्राट राजु परियार दाई, त्यस्तै गरी ठाडो भाकाकी रानी मन्जु विकदेखि लिएर लगायत धेरै दर्जनौँ कलाकारहरू लमजुङका हुनुहुन्छ। अनि को मनपर्छ तपाईँलाई चाहिँ? लमजुङको कलाकारहरूलाई कतिको चिन्नुहुन्छ?
मलाई सबैभन्दा कलाकारमा धेरै मनपर्ने अनि गीतहरू पनि सुनिराख्ने भनेको पहिला चाहिँ बिमा कुमारी दुरा दिदीको हो, अनि त्यसपछि राजु परियार दाईको पनि हो। अनि धेरै मनपर्छ उहाँको गीतहरू, अनि उहाँले गाएको गीतहरू पनि अनि सुन्ने गर्छु, अनि जीवनहरूमा नै मेल खान पुग्छ।
है।
हजुर।
ए ठिक छ। एकचोटि शान्तिश्री परियारको गीत चाहिँ सुनाऊँ न तपाईँको ऊबाट है, कस्तो सुनिन्छ? आउँछ नि है शान्तिश्री परियारको? ल हुन्छ,
हे मिठो बोल्यो पगाल्यो मन त कति माया गर्छौ र भन त पछ्यौरी, ए हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, ए हाय हाय फसाउन नखोज सोझी ठानेर।
धेरै राम्रो गाउनुभयो है। यो स्वरको यति राम्रो मिठो गीत गाउनुको राज चाहिँ के रहेछ, रहस्य चाहिँ के रहेछ बहिनी?
रहस्य भन्दा नि यत्तिकै गीतहरू मनपर्छ, धेरै मनपर्छ। अनि मैले गीत सङ्गीतलाई ठुलो नै मानव जातिको ठुलो नै तत्त्व ठान्छु, त्यसैले म गीतहरू यसै गुनगुनाइराख्छु। यही हो।
ए भनेपछि तपाईँलाई भविष्यमा कलाकार बन्ने ठुलो सोच तपाईँको है, इच्छा के छ तपाईँको भविष्यमा? भर्खरै एसई दिएर बस्नुभएको छ भनेपछि के बन्ने इच्छा छ बहिनी तपाईँलाई?
इच्छा चाहिँ मेरो सानैबाट अनि म कलाकार नै बन्ने अनि कलाकार क्षेत्रमै नै पस्ने छ। अनि मलाई अरू कुरामा भन्दा पनि बढी कलाकार क्षेत्रमै पसेर अनि रमाउन मन लाग्छ, अनि गीत सङ्गीत नै हो जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकवृन्द हेर्नुहोस् त, लमजुङ जिल्लामा जन्मिएकी नानी ज्योति परियार, उनी एकदमै उनको घरको अवस्था एकदमै सामान्य छ। दर्शकवृन्द तपाईँहरूले देखिरहनु भएको छ, यही घरमा उनी नानी बस्छिन्, बाबा आमा मजदुरी गर्नुहुन्छ। बहिनीसँग असाध्यै कला गला छ, प्रतिभाको खानी छिन् बहिनी। मलाई एकदमै मन पर्यो स्वर उनको बहिनीको एकदमै राम्रो छ। पारिवारिक अवस्था कस्तो छ अहिले? पारिवारिक अवस्था भन्न मिल्छ, खुलाउन मिल्छ?
मिल्छ।
हुन्छ नि परिवारमा अलिकति दुःखहरू अनि चाहिँ पारिवारिक कुराहरूमा धेरै कुराहरूको अभावहरू पनि हुनसक्छ होइन? त्यस्तो कस्तो छ अवस्था अहिले चाहिँ, पारिवारिक अवस्था?
पारिवारिक अवस्था चाहिँ अब त्यस्तै हो। अब विदेशमा भएको भए हुन्थ्यो होला, अलिअलि भए पनि घरमै बाबा पनि घरमै हुनुहुन्छ, त्यही हो, अब मजदुरी गर्नुहुन्छ, अभाव त धेरै कुराको हुन्छ। अनि समाजले गरेको अब मान्छेलाई सबैभन्दा ठुलो पैसा नै रहेछ। अनि मेरो बाबा आमालाई अनि समाजले गरेको व्यवहार अनि समाजले भन्दा पनि बढी आफन्तीले नै लात हानेको देखिरहेको छु। अनि धेरै नराम्रो लाग्छ मेरो बाबाको अनि मम्मीको यो कुराहरू देख्दा सुन्दा। पारिवारिक अवस्था चाहिँ निकै कमजोर नै छ।
दर्शकवृन्द हेर्नुहोस् त, साँच्चै नै दर्शकवृन्द तपाईँहरूको साथको खाँचो छ बहिनीलाई अगाडि बढाउनलाई। जसरी तपाईँहरूले माया गरिकन बागलुङकी सिमरन परियारदेखि दैलेखकी अन्जु विकलाई जसरी तपाईँको साथ सहयोग र समर्थनले आज उनीहरू राम्रो कलाकार बनिसकेका छन्, त्यसै गरी यी बहिनीलाई अगाडि बढाउने जिम्मा तपाईँ हाम्रो सबैको हो। दर्शकवृन्द यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अब कसको गीत गाउने बहिनी? मलाई चाहिँ तपाईँको ऊबाट चाहिँ एउटा बोलमाया गीत गाउन सुन्न मन लाग्यो, सुनाउन सक्नुहुन्छ? थाहा छ बोलमाया कसले गाएको?
थाहा छ, शान्तिश्री परियार दिदीले गाउनु।
ल सुनौँ है त, यो कस्तो सुनिन्छ ल।
हस्। धन्यौ छु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाउ स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र बोला, माया एकै वचन बोला, तिम्रै बोली छ मलाई अनमोला, बोला माया एकै वचन बोला, तिम्रै बोली छ मलाई अनमोला।
आहा दर्शकवृन्द म त छक्कै परेँ। कता कता त्यो बहिनीको भाइब हुन्छ नि, साँच्चीकै मलाई पनि साँच्चीकै एकदमै यहीँ मुटुमै छ क्या उनले गाउँदाखेरि होइन, त्यो भाइब्स आयो क्या मलाई पनि। मैले त साँच्चीकै कस्तो इमोसनल पो हुन पुगेँ त। साँच्चै नै उनले एकदमै मनैबाट यो गीत गाइन्। साँच्चै नै यस्तो यस्तो गीत कसरी गाउन सकिन्छ होला बहिनी? यो यस्तो कसरी आउँछ यो यस्तो गीतहरू गाउन के? साँच्चीकै तपाईँले त यो शान्तिश्री परियार जस्तै गरी गाउनुभयो क्या
अब यत्तिकै गुनगुनाइरहेको छु अनि आउँछ यत्तिकै मन नै पर्छ। अनि साँच्ची नै सङ्गीतले मानिसहरूको जीवनमै मेल खान्छ, अनि त्यही भएर आफूले पढेको जस्तो पनि लाग्छ अनि मानिसहरूको जीवनमा भइरहेको कुरा हो जस्तो पनि लाग्छ।
है।
अनि त्यही कुराहरू बुझ्दै जाँदा अनि यत्तिकै आउँछ गीत गाउन।
है। त्यही त शान्तिश्री परियार दिदी जुन चाहिँ एकदमै सङ्घर्षपूर्ण तरिकाले उहाँ आउनुभयो, आज चाहिँ उहाँ लाखौँ लाखौँ दर्शकको ढुकढुकी हुन सफल हुनुभएको छ। बहिनी यस्तै हो होइन, सङ्घर्ष गर्नुपर्छ, मानव जीवन भएपछि सङ्घर्ष गर्नु नै पर्छ। तपाईँ पनि एउटा सङ्घर्ष गर्दै हुनुहुन्छ। अघि भन्नुभयो उहाँले परिवारलाई अलिकति आफन्तहरूले हेर्ने दृष्टि अलिकति हुन्छ नि, हाम्रो अलिकति नर्मल फ्यामिली हो, त्यही भएर सबैतिरबाट अलिकति पीडामा परेका छौँ भन्ने जस्तो कुराहरू गर्नुभयो। त्यो देख्दा चाहिँ साँच्चीकै तपाईँलाई साह्रै नै नरमाइलो लाग्छ है?
हजुर, धेरै नरमाइलो लाग्छ। अनि बाबा आमालाई कलाकार बनेर अनि पाल्ने, खुसी पार्ने ठुलो इच्छा छ मेरो चाहिँ। अनि यही कुराहरूले गर्दा चाहिँ धेरै नै नराम्रो लाग्छ। अब जे भए पनि मलाई जन्माएर हुर्काउनु हुने मेरो बाबा आमालाई कसैले नराम्रो व्यवहार गर्छ भने धेरै गाह्रो हुँदो रहेछ।
ठिकै छ। अनि बुवा आमाबाट चाहिँ कतिको साथ सपोर्ट छ तपाईँलाई? ड्याडी मम्मीले के भन्नुहुन्छ यसरी गीत गाएको सुन्दाखेरि?
ड्याडी मम्मीले अब माया गर्नुहुन्छ, मेरो गीत सङ्गीतलाई धेरै नै मन पराउनुहुन्छ, साथ सपोर्ट पनि गरिराख्नुहुन्छ, गाउनुपर्छ, गीत गाएर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ।
है?
हुन्छ।
ठिक छ। अब फेरि हामी आज कुराकानी पनि गर्नेछौँ, कुराकानीको सँगसँगै बहिनीसँग धेरै गीतहरू पनि सुन्नेछौँ। अब चाहिँ कुन गीत गाउने?
अब चाहिँ म मिरमिरेको घाम भन्ने गाउन चाहन्छु, राजु परियार दाईको।
ए, राजु परियार दाई है।
हजुर।
कस्तो लाग्छ राजु परियार दाई तपाईँलाई?
म चाहिँ राजु परियार दाईलाई चाहिँ भगवान् जस्तै सोध्छु। अब
कहिले भेट भएको छ राजु परियार दाईसँग
धेरै छैन, भेट भएको छैन, तर भिडियोहरूद्वारा गीतहरूद्वारा नै उहाँको स्वरहरूलाई चाहिँ म निकै ठुलो नै सम्मान गर्न चाहन्छु, आभार नै रहन चाहन्छु।
है? हजुर, पक्कै पनि राजु परियार दाजुले पनि यो भिडियो हेर्नुभयो भने उहाँले पनि तपाईँको स्वर कलालाई साँच्चै नै उहाँले साथ सहयोग गर्नु नै हुनेछ। हुन्छ, अब सुरु गरौँ है त गीत।
हस्। भोलि तिमीलाई थर्दिँदा परियार भन्ने हौ कि कुनै दिन सरियार, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम डाँटे मरिजाम।
साँच्चै नै अति मिठो गाउनुभयो। अनि तपाईँलाई यो जुन गीत त हजुरले गाउनुभयो होइन, यो लाइभ दोहोरी चाहिँ कतिको आउँछ? लाइभ दोहोरी गीत गाउन चाहिँ सुन्नुहुन्छ कि नै लाइभ दोहोरी गीतहरू
लाइभ दोहोरी गीतहरू म धेरै सुन्ने गर्छु अनि म सिक्दै पनि छु अनि बिस्तारै गाउने प्रयासहरू पनि गर्छु, ठिकै आउँछ लाइभ दोहोरी गीतहरू।
है?
हुन्छ।
जे होस् लाइभ दोहोरी पनि बहिनीले सिक्दै हुनुहुन्छ। अहिले उहाँको पढाइ पनि चलिरहेको हिसाबले उहाँले अझै पनि धेरै सिक्ने अनि धेरै कुराहरू उहाँले सिक्दै अगाडि बढ्दै हुनुहुन्छ। बहिनी, प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ तपाईँले यो गीत सङ्गीत क्षेत्रको चाहिँ प्रेरणाको स्रोत के हुन्छ नि, म अबदेखि गीत सङ्गीतमै लाग्छु है भनेर चाहिँ कोहीबाट चाहिँ प्रेरणा मिल्छ नि त हामीलाई, त्यस्तो छ कोही?
हुनुहुन्छ शान्तिश्री परियार दिदी, उहाँको चाहिँ गीतहरू मैले धेरै सुन्ने गर्छु अनि उहाँको जीवनको भोगाइहरू अनि निकै सङ्घर्ष गरेर ठुलो ठाउँमा आइपुग्नु भयो उहाँ दिदी, अनि उहाँ दिदीकै कुराहरूले गर्दा म निकै प्रेरणा मिलिरहेको हुन्छ मलाई।
हुन्छ, अब कुन गीत गाउनुहुन्छ?
अब चाहिँ म रामदी पुला भन्ने गीत गाउन चाहन्छु, शर्मिला दिदीले गाउनुभएको।
ए ल हुन्छ, सुरु गरौँ।
करिमाको लाग्दैन भर अधुरै भो यो मनको रामदी पुला तरने बेतेकै बाँचे भेट मरे त यतिकै बाँचे भेट मरे त यतिकै।
आहा, धेरै मिठो गीत गाउनुभयो, मनै हरर भयो मेरो चाहिँ। दर्शकवृन्द, हामीले जुन बहिनीको कला छ, गला छ, अद्भुत उहाँसँग प्रतिभा छ भनेर सुनेपछि हामी आयौँ र यहाँ आइसकेपछि ठ्याक्कै हामीले सोचेको भन्दा बहिनी चाहिँ एकदमै अब्बल र उहाँले हामीले जति सोचेका थियौँ त्योभन्दा धेरै राम्रो हामीले बहिनीको स्वर सुन्यौँ अनि हेऱ्यौँ, एकदमै उहाँको प्रतिभाको खानी नै हुनुहुँदो रहेछ। अब भनेपछि अब स्कुलहरूमा नि गाउनुहुन्थ्यो है तपाईँले?
मैले स्कुलमा पनि गाउने गर्थेँ अनि स्कुलमा पनि अब हुन्थ्यो नि कुनै कुनै प्रोग्रामहरू अब फ्राइडेतिर, अनि अब आज चाहिँ गीत गाउने है भनेपछि अनि सर मिसले पनि गाउने है भनेपछि सबैजनाले हस् भन्ने, अनि सबैजनाले कसले गाउने भन्दाखेरि चाहिँ सबै साथीहरूले मेरै फेसमा हेर्ने कि, अनि मैले गाउँछ भनेर होला नि। अनि अनि सर मिसहरूलाई पनि थाहा थियो। अनि मैले गाउँदाखेरि अनि सर मिसहरू अनि मेरो साथीहरू पनि कति रुनुहुन्थ्यो। अनि हजुर, अनि धेरै मन पराउनुहुन्थ्यो, मलाई साथ र सपोर्ट पनि धेरै गर्नु दिनुहुन्छ।
है। ए, के भन्नुहुन्छ स्कुलका सर म्याडमहरूले चाहिँ
तिमी चाहिँ एउटा ठुलै कलाकार नै बन्न सक्छौ, राम्रोसँग गीत गाउँदै गर, गीत गाउन नछोड, तिमीलाई सपोर्ट गर्ने हामी छौँ, अनि यी नानीलाई चाहिँ साथ दिनै पर्छ भन्नुहुन्थ्यो।
है?
हजुर।
ठिक छ। तपाईँहरूले यो भिडियो हेरिसकेपछि कृपया बहिनीको यो प्रतिभालाई अझै अगाडि बढाउनका लागि तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुहोला। बहिनीको कला प्रतिभा तपाईँलाई के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गर्दै जानुहोला र यो भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। दर्शकवृन्द, अब भने हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अब बहिनी कुन गीत गाउने?
नमुचे आमा भन्ने नि।
हुन्छ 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 हुन्छ, गाउँ।
नमुचे आमा दहीमा टिका नछरी जमरा, दैवाली पर्दा उठायो आमा आउँदैन फर्केर, मखमली फुल्ला मर्सी धान छुल्दा बहिनी आउने छिन्, दैलैको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा, नझरे आमा आँसुका धारा मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका ढिका बरबरी झरेर।
दर्शकवृन्द, तपाईँहरूले साँच्चै नै बहिनीको कलालाई हेरिसक्नु भएको छ। साँच्चै नै तपाईँहरूको साथ सहयोगले आज सिमरन परियार विश्वभर चर्चित छिन्, त्यसै गरी अन्जु विश्वकर्मा विश्वभर चर्चित छिन्, त्यसै गरी लमजुङकी यी नानी जम्मा 16 वर्षकी यी नानीलाई अगाडि बढाउने काम तपाईँ हाम्रो सबैको। नानीलाई माया गरिदिनु होला। नानीको हौसला बढाउन यो भिडियोलाई सक्दो लाइक तथा सेयर गर्न नबिर्सिनु होला। र म आग्रह गर्न पनि चाहन्छु, तपाईँहरू कोही म्युजिक कम्पनीहरू हुनुहुन्छ, साँच्चै नै तपाईँहरू कुनै स्रष्टा सर्जकहरू हुनुहुन्छ र बहिनीलाई अगाडि बढाउन चाहनुहुन्छ, उनको स्वर सुनेपछि, उहाँको स्वर सुनेपछि ओहो बहिनीलाई त चान्स दिनुपर्छ, बहिनीलाई त मौका दिनुपर्छ भनेर तपाईँको मनमा लागेको छ भने हामीले हाम्रो सम्पर्क नम्बर पनि हाम्रो भिडियोको डिस्क्रिप्सनमा दिनेछौँ, हाम्रो सम्पूर्ण ठेगानाहरू त्यहाँ दिनेछौँ। तपाईँहरूले हामीसँग सम्पर्क गरेर बहिनीसँग अझै तपाईँहरू नजिक भएर बहिनीसँग सहकार्य पनि गर्न सक्नुहुनेछ। साँच्चै नै बहिनीको कला अद्भुत छ, एकदमै क्षमता छ बहिनीसँग। बहिनी हुन्छ, अब हामी कुराकानीको अन्तिममा आइसकेका छौँ। तपाईँले सम्पूर्ण दोहोरी हिट्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैलाई नमस्कार भन्न चाहन्छु। अनि के भन्न चाहन्छु भने चाहिँ मेरो गीतलाई चाहिँ मैले कस्तो गरिरहेको छु, कस्तो गाइरहेको छु, हजुरहरूले हेरेर कमेन्टहरू गरिदिनु होला। अनि हजुरहरूले नै मलाई माया साथ सपोर्ट गरेर नै अगाडि बढाइदिनु भन्न चाहन्छु।
अन्तिममा एउटा गीत सुनाउन बहिनी है।
सब चाहिँ म मलाई लाने काल पनि कता छ भन्ने गीत गाउन गइरहेको छु। मलाई लाने काल पनि कता छ, काल पनि कता छ, जाछौ काला सर उइल अघि देऊ बतासा, शिरमा आरी बन्सलको पछ्यौरी, हिरा जस्तो सर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी।
कसरी।
दर्शकवृन्द, साँच्चै नै बहिनीसँग एकदमै अद्भुत कला छ। दर्शकवृन्द, फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबैले सहयोग गरेर यी बहिनीलाई धेरै अगाडि बढाउनु छ। तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि देश तथा विदेशमा हुनुभएका आम दर्शकले बहिनीको कला गलालाई हेर्न सकुन्। दर्शकवृन्द, म यही अनुरोध गर्दछु यही भिडियो मार्फत, यदि तपाईँहरूसँग पनि यस्तै कला अनि गला छ भने कृपया हामीसँग जोडिनुहोला। तपाईँको कला अनि गलालाई दर्शक सामु पुर्याउनलाई अहोरात्र खटिन्छौँ। साँच्चै नै कला र स्रष्टाको सम्मान, दर्शकको मनोरञ्जन, दोहोरी हिट्स हेरिनुहुने सम्पूर्णलाई हार्दिक नमन गर्दै आजको भिडियोबाट छुटिन्छु। नमस्कार।